I hope you all are fine. म नि ठिक छु। अनि ट्याक्क अहिले चाहिँ एउटा ऱ्यान्डम भिडियो, एउटा ऱ्यान्डम टपिकको, मतलब एउटा फिक्स टपिक छैन, त्यसको केही टाइमको लगभग कति होला, 10 मिनट 15 मिनट अथवा त्योभन्दा कम नै हुनसक्छ। ओके, हुन त हामीले यो विषयमा विस्तृत रूपमा व्याख्या गरेर कुराहरू गरिसकेका छौँ, तर फेरि रिमेम्बर गराउन मन लाग्यो र आफैलाई पनि रिमेम्बर गराउन मन लाग्यो, तपाईँहरूलाई पनि रिमेम्बर गराउन मन लाग्यो। किनकि सत्य कुराहरू, साँचो कुराहरू, ट्रुथ कुराहरू आफूले बुझ्न पनि जरुरी छ, अरूलाई बुझाउन पनि जरुरी छ, आफूले सुन्न पनि जरुरी छ, अरूलाई सुनाउन पनि जरुरी छ, आफूले सम्झिनु पनि जरुरी छ र अरूलाई सम्झाउनु पनि जरुरी छ। अनि यता अलिकति आज मौसम ठिक छ, राम्रो छ, शीतल छ, खोइ पानी पर्ला पर्ला जस्तो छ, तर यता अलि बस्ने ठाउँमा चाहिँ मच्छरहरू धेरै छन्, त्यही भएर अलिकति डिस्टर्ब होला है, त्यो चाहिँ अलिकति एडजस्ट गर्नु होला तपाईँहरूले। हातहरू हल्लेला यताउता है, किनकि यहाँ मच्छरहरू छन्, मच्छरलाई धपाउनु पनि पर्यो, उनीहरूलाई पनि बचाउनु पर्यो, आफू पनि बाँच्नु पर्यो। खैर, ओके, हामीलाई यो संसारमा कोही छैन हैन, आफ्नो कोही छैन, मलाई कसैले बुझ्दैन भन्ने लाग्छ नि। यो अनुभव त कुनै नौलो कुरा होइन, हामी सबैलाई भएकै छ हैन। अथवा लाइफमा एक न एकचोटि यो अनुभव त भइहाल्छ कि ओहो म त एकदमै एक्लो छु हैन, मेरो त कोही छैन, मलाई साथ दिने, मलाई बुझ्ने कोही छैन हैन भन्ने कुराहरू त यो अनुभव मान्छेको जीवनमा एक न एकचोटि आइरहन्छ, नभए जीवन चल्दै जाँदा बेला बेलामा यस्ता अनुभवहरू हामीले भोगिरहेका हुन्छौँ। अब यसको ट्रुथ के हो त भन्दाखेरि अब हामी वास्तवमा एक्लो नै छौँ, त्यही भएर एक्लो लाग्नु स्वाभाविक नै हो। हामीलाई एक्चुअली कसैले बुझिदिँदैन कि हामीले, किनकि हामीले धेरै कुराहरू भनिरहन्छौँ, जस्तो हुन्छ नि साथीभाइ हैन, इष्टमित्र, नातेदार, छिमेकी हैन, यो पुरै संसार दुनियाँलाई हामीले जति कुराहरू पनि आफ्नो कुराहरू, आफ्नो अनुभवहरू, आफ्नो पीडा दुःखहरू सुनाउँदाखेरि बुझाउँदाखेरि पनि बुझ्दैनन् के भनेपछि नसुनाएर बुझ्ने त कुरै भएन। अब यसमा उनीहरूको पनि दोष भएन, किनकि अब उनीहरू पनि अब सबै यो मन र शरीरको संसारमा अल्झिरहेको संसार हो। यहाँ सबै आफ्नै मनदेखि आफ्नै शरीरदेखि विक्षिप्त छन्, दुखी छन् भनेपछि अर्काको दुःख समाधान गर्ने क्षमता कसैमा हुँदैन है। अब कसैले भोगेको छ हैन, त्यो कुराहरू भोगेको छ भन्ने कुरा एडभाइस दिन सक्ला, सजेस्ट गर्न सक्ला, तर समस्याको समाधान अरूले सम्झिदिएर हुँदैन कि खुद आफैले सम्झेर आफूलाई सम्झाएर नै हुन्छ। यसको मतलब पहिलो कुरा त अरूले सम्झिदिँदैन, आफ्नो कुरा बुझिदिँदैन, र अर्को बुझेर पनि उसले केही गर्न सक्दैन कि बढीमा बढी के गर्ला र हैन, दुई चार दिन तपाईँले साथ सहयोग दिला हैन, एडभाइस देला, सजेसन देला हैन, टाइम देला, तर त्यो त अब सधैँ चल्दैन नि त, केही समयका लागि होला। तर at the end you will feel alone, अनि त्यही सेम पहिला जे फिल गरिराख्नु भएको थियो। त्यसैले अलोन फिल गर्नु, मलाई कसैले बुझ्दैन फिल गर्नु, यो अब यो संसारमा यस्तो नै हुन्छ। मन र शरीरको संसारमा, यो सांसारिक संसारमा यस्तो हुनु कुनै नौलो कुरा, कुनै एकदमै हैन ठुलो एक्सिडेन्ट होइन। यो मान्छेलाई दिनदिनै छिनछिनै बेला बेलामा भइरहेको छ। भनेपछि अब यसबाट कसरी यसको सत्य बुझ्ने भन्ने कुराहरू मैले सत्यको कुराहरूमा थोरै थोरै ट्रुथको कुराहरू गरेँ। अब बच्ने उपाय त्यही हो, अब यसबाट हट्न सकिँदैन होइन, यसलाई स्वीकार्ने हो र यो सत्य स्वीकार्नुपर्छ कि यहाँ आफूलाई बुझ्ने कोही छैन र आफ्नो एक्चुअली हुन पनि कोही हुँदैन कि, किनकि हामी आफै एक्लो हो नि त, हाम्रो नेचर नै एक्लो हो। भनेपछि अब यो फ्यामिली, रिलेटिभ्स हैन, साथीभाइ हैन, यो दुनियाँका सब नाता, यो सम्बन्धहरू, यी त सब यो मनले जोडेका सम्बन्धहरू हुन्, यी शरीरले जोडेका सम्बन्धहरू हुन्, यी क्षणिक हुन्।
होइन? मन र शरीर त असत्य हुन्छ, क्षणिक हुन्छ, टेम्पोररी हुन्छ, परिवर्तनशील हुन्छ भन्ने कुराहरू हामीले अगाडि नै गरिसकेका थियौँ। भनेपछि मन र शरीरसँग जोडिएका सबै कुराहरू नै टेम्पोररी हुन्छन्। त्यसैले आफूलाई बुझ्ने आफू नै हो, होइन? अनि आफ्नो आफू नै हो, आफूलाई ठिक पार्ने, आफूलाई सम्झाउने बुझाउने आफूले नै हो। दुनियाँले धेरै सजेसन देला तर त्यो सजेसनले काम लाग्दैन। हल्का एकछिन मोटिभेसनको काम लाग्ला तर पछि फेरि ब्याक टु प्रिभियस सिचुएसन। जस्तो कोही मोटिभेसन फिल्म अथवा केही तपाईँको भिडियो हेर्दाखेरि एकछिन त ओहो म त पहाड नै उचालिदिन्छु भन्ने टाइपको फिल होला, होइन? कसैले मजाले सम्झाइदिँदा ओहो यो त भगवानै मिल्यो, होइन भन्ने होला, होइन? कसैले आफ्नो कुराहरू सुनिदिँदा बुझिदिँदा, तर उहाँले बुझेर सुनेर पनि केही गर्न सक्नुहुन्न के, गर्ने तपाईँ आफैले हो, होइन? त्यो एक्ट गर्नुपर्ने, आफूले कसरी माइन्डसेट तयार गर्ने, होइन, कसरी आफूले कुराहरू अगाडि बढ्ने भन्ने कुरा तपाईँको आफ्नो कुरा हो। किनकि संसारका मान्छेले त्यही बुझाउने हुन् जे संसारबाट उनीहरूले लिएर आएका छन्। र यो कुरा तपाईँलाई थाहा छ, संसारको कुरा त सत्य होइन भनेपछि सत्य त आफैबाट जान्ने कुरा हो नि त, होइन? यो अरू बाहिर दुनियाँसँग खोजेर बाहिर मान्छेसँग एडभाइस लिएर मिल्दैन नि त। यसको सोलुसन टेम्पोररी सोलुसन होला, होइन? यो संसार नै टेम्पोररी खुसीमा चलिरहेको छ, होइन? क्षणिकको खुसीमा आनन्दित भइरहेको छ, तर त्यो क्षणिकको खुसी कतिसम्म टिक्ला र, होइन? किनकि हाम्रो नेचर त हामी त एकदमै, होइन, हुन्छ नि कन्टिन्युअसली, होइन, कहिले पनि अनलिमिटेडली खुसी हुने हाम्रो नेचर हो नि त। तर हामी छैनौँ, किनकि हामी शरीर र मनमा अल्झिरहेको छौँ। सो त्यही हो, अब आफूलाई अलोननेस लाग्ने कुरा र कसैले बुझ्दैन लाग्ने भन्ने कुरा it's common. अनि यसबाट बस्ने उपाय अब हजुरहरूलाई थाहै छ, होइन? साथीभाइ जानु, उता जानु, यता जानु, आफूलाई व्यस्त राख्नु, कहिले के गर्नु कहिले के गर्नु, कतै अल्झिराख्नु, यो टेम्पोररी सोलुसन होला। अब यसको पर्मानेन्ट सोलुसन त यसलाई बुझ्नु नै पर्छ, आफ्नो नेचरलाई बुझ्नुपर्छ, शरीर मन आत्माको नेचर परमात्माको नेचर बुझ्नुपर्छ र सत्यलाई बुझ्यो भने त्यसलाई पक्रेर अगाडि बढ्न सकिन्छ। असत्यलाई चाहिँ पक्रिनु हुँदैन, छोडिदिनुपर्छ। यस्ता कुराहरू त हामीले पहिले नै गरिसकेका थियौँ। खैर यो भिडियोमा हल्का अलिकति ऱ्यान्डमली। अनि अर्को टपिक त्यही हो, अब दुखी हुने कुराहरू त त्यही हो। अब मान्छे किन दुखी हुन्छ भन्ने कुराहरू यो कुरा बारेमा पनि कुरा गरिसकेको छौँ। त्यो त मनको शरीरको कारणले गर्दा हो, होइन? जुन चाहिँ अब सत्य छैन, टेम्पोररी छ। अब टेम्पोररी चिजमा समातेर हिँडेपछि टेम्पोररी नै खुसी पाइने हो भनेपछि त्यहाँ खुसी छैन, क्षणिक खुसी होला, अन्त्यमा दुःख नै छ। अब दुःखको कारण यो भयो। यसको बारेमा डिटेल हामीले अगाडिका भिडियोहरूमा पक्कै पनि कुरा गरिसकेका छौँ। ओके, अब आजलाई ल ठिक छ, अहिले लगभग 8 मिनट जति भयो, ल यति नै गरौँ आजलाई चाहिँ। यो चाहिँ ऱ्यान्डम भिडियो थियो, ठ्याक्क केही लगभग 8-10, 10-15 मिनटको हुन्छ भनेको थिएँ, त्योभन्दा कम नै हुनसक्छ। ल ठिक छ, यति नै भयो। अब यस्तो केही टपिकहरू छ, केही विषयमा कुरा गर्नुपर्ने छ अथवा कुनै विषयमा बोलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले आफ्ना केही टपिकहरू अथवा केही सल्लाह सुझाव मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु। ल आजलाई thank you so much, keep watching, stay connected with me. Thank you so much, stay happy, stay bless, thank you. र अर्को कुरा थप्न मन लागेको यो ऱ्यान्डम टपिकको भिडियोमा अर्को कुरा थप्न मन लागेको के भने मेरो एउटा ओन एक्सपिरियन्स, जस्तो एउटा उदाहरण दिन्छु आफ्नै रियल। मैले एयरपोर्ट किनेको थिएँ है, एयरपोर्ट कानमा लाउने हुन्छ नि, त्यसलाई के भन्छ, एयरपोर्ट नै भन्छ होला होइन, खै एक्ज्याक्टली मलाई थाहा त, मैले जे सुन्यो त्यही भने एयरपोर्ट नै भन्छ होला, सायद गलत पनि सुने होला। त्यो एयरपोर्ट किनेको होइन, त्यो चाहिँ होल्डिङको वाइफाई राख्दाखेरि अफरमा मिलेको थियो, कति हुन चाहिँ एक्चुअली 3500 गरेँ, तर डिस्काउन्टमा कति 1700 जति चाहिँ लगेको थियो। त्यो किनेको लगभग भयो मेरो एक साल जति भयो। सुरु सुरुमा राम्रै चल्यो है, सायद सुरु सुरुमा राम्रो नै चल्छ प्राय चिजहरू। अनि त्यसपछि त्यसको ब्याट्री नि राम्रो थियो, ब्याट्री ब्याकअप नि राम्रो थियो, राम्रो चल्थ्यो। अनि पछि पछि केही समय मैले खासै चलाइनँ, त्यतिकै रहनिदिएको थिएँ, धेरै युज गर्नु थिएन, कानमा कति लगाइराख्नु होइन, कान नै बिग्रेर भनेर। अनि केही समयपछि चाहिँ अझ युज गरेँ, फेरि रियुज गरेँ। गर्दाखेरि पछि पछि के भयो, अलिकति ब्याट्री ब्याकअप अलिक घट्दै घट्दै गएको जस्तो फिल भयो। अनि त्यसपछि केही समयपछि त युज गरिरहेको थिएँ, त्यो एउटा कुन यो साइडको एयरफोनले त्यो काम नै गर्न छोड्यो कि, भनेपछि न त्यो चार्ज हुने, चार्ज गर्दाखेरि न त्यो बल्छ नि रातो लाइट टुटु बल्छ नि कानमा लगाएपछि, त्यो पनि बज्न थालेन भनेपछि त्यो एकदम डेड जस्तो भयो। अनि मैले एउटै इयरफोनले काम चलाएँ कि, त्यही एउटै एयरपोर्टले केही समय। अनि लगभग कति एक महिना जति यस्तै भयो। अनि पछि आज यसो खोल्दै थिएँ, चार्ज त्यसको सकिँदै थियो, कति 2 टिप्पा मात्र थियो। अनि यसो गरेको त आज चाहिँ त्यो बल्या थियो कि, त्यो जुन बल्दैन थियो नि, डेढ जस्तो भएको थियो त्यो एयरपोर्ट यो साइडको, त्यो पनि जल्या थियो। भनेपछि लाइफमा केही केही कुराहरू आफै पनि समाधान हुँदो रहेछन् कि होइन। अब त्यो किन बिग्रियो के बिग्रियो भनेर त्यसमा धेरै रोएर कराएर होइन, पागल विक्षिप्त भएर धेरै मन खेलाएर त्यो समाधान हुने थियो त पक्कै पनि थिएन। सायद एयरपोर्ट बन्छ र कतै मेकानिक्स खाइ मलाई थाहा छैन, कि त अब यदि बन्छ भने अब बजारमा लगेर बनाउने नै हो, अर्को उपाय त्यही हो। तर रोएर कराएर होइन यो के भयो त्यो गरेर समाधान हुने थिएन। तर मैले जस्ट के गरेँ, जस्ट एक्सेप्ट it अनि इग्नोर it होइन। त्यो चल्दैन भने ठिक छ, त्यसलाई इग्नोर गर्नु, तर जे चल्छ त्यसलाई त प्रयोग गरौँ नि त होइन। भनेपछि लाइफमा विकल्प हुन्छ के होइन, हरेक चिजको विकल्प हुन्छ। त्यही भएर एकदमै सुरुमा आत्तिहाल्नुपर्छ, डराइहाल्नुपर्छ, धेरै सोच लिने होइन, नेगेटिभ सोचहरू लिने, यताउता लिने, त्यो गर्नु चाहिँ हुँदैन भन्ने त्योबाट लेसन सिक्न सक्छौँ कि होइन। एउटा त्यो चलेन, त्यो नभए के छ र, त्यसको विकल्प त छ नि त, अर्को एयरपोर्ट त्यो चलिरहेछ अहिले त, अब दुवै चल्न थाल्यो। भनेपछि बिस्तारै बिस्तारै धैर्य राख्नुपर्छ, केही चिजहरू समयले नै ठिक गर्छ। किनकि तपाईँहरूले सुन्नु भएको छ टाइम हिल्स एभ्रिथिङ भन्ने कुराहरू, त्यो सुन्नु भएको छ। त्यही भएर अब त्यो दुइटै बिग्रेको भए पनि के हुन्थ्यो कि त पहिलो कुरा त्यसलाई बनाउन जाने हो, त्यो बनेन भनेपछि जस्ट ओहो बिग्रियो भनेर अब त्यसलाई छोड्ने हो। र अर्को अब केही अब पैसा भए अब राम्रै किन्ने, नभए त्यही 100-150 को इयरफोन किन्ने, त्यही तारवाला अनि युज गर्ने, यदि एकदमै इयरफोन नेसेसरी छ भने, नत्र यही स्पिकरको मोबाइलको स्पिकरले पनि सुन्न मिल्छ है। खैर त्यसरी चाहिँ एडजस्ट गर्न सकियो कि, त्यसरी चाहिँ एडजस्ट गर्न सक्नुपर्छ भनेको, किनकि सिचुएसन त जे पनि परिदिन सक्छ नि त। अहिले म यति फाइन छु, भोलि मेरो यो हात काटिदिन सक्छ होइन, भोलि मेरो खुट्टा गइदिन सक्छ, मेरो आँखा फुटिदिन सक्छ, आँखा त्यसै कमजोर छ मेरो होइन, पछि म नदेख्ने पनि भइदिन सक्छु। भनेपछि लाइफमा जे नि हुनसक्छ। भनेपछि त्यो अनुरूप चाहिँ हामीले आफूलाई एक्सेप्ट, इग्नोर र मुभ अन गर्न सक्नुपर्छ, एडजस्ट गर्न सक्नुपर्छ। र यसको बारेमा हामीले जीवन के हो, what is life according to यो तपाईँको सांसारिक संसार, फिजिकल वर्ल्डको पर्सपेक्टिभमा पनि धेरै व्याख्या गरेका थियौँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, यो त थियो एयरपोर्टको उदाहरण, त्यसबाट के लेसन सिक्ने भन्ने कुरा। र अर्को कुरा, रिसेन्टली म अहिले भर्खर, हुन त यो मोबाइल पहिलेदेखि नै ह्याङ चल्थ्यो है, भनेपछि जिन्दगी पहिलेदेखि नै अप्स एन्ड डाउन थियो मान्छेको। अहिले लेसन लिँदाखेरि यो मोबाइल पहिले नै ह्याङ चल्थ्यो, सायद एन्ड्रोइड फोनहरू लगभग बिस्तारै बिस्तारै पछि पछि ह्याङ चल्ने, अलिकति ब्याट्री अलिकति लो हुने, त्यो त भइरहन्छ। अनि यो पहिले पहिले नै अलिकति ह्याङ नै चल्थ्यो, तर चलिरहेको हुन्थ्यो, ठिकै थियो, काम चलाइरहेको थिएँ। तर अस्ति चाहिँ अलिकति पानीमा अलिकति केही 2-4 घन्टाको ट्राभल गरेँ, त्यो गोजीमै फोन थियो कि, पानी परिरहेको थियो, मैले झिल्ली हाल्न बिर्सेँ, अनि त्यत्तिकै चलेँ। भनेपछि त्यसमा पनि त्यो दिनबाट चाहिँ यो मोबाइलले चाहिँ अलिकति एकदम आफ्नो लक्षण देखाउन थाल्यो कि टच नै नहुने होइन, यताउता टच भइदिने, ह्याङ त अलरेडी थियो, ह्याङको बाउ जस्तो चल्न थाल्यो। भनेपछि एकदम यो चाहिँ अलिकति यसको मेन्टल सिपियु भित्रको डिसब्यालेन्स भएछ। अनि 2-4 दिन यत्तिकै चलाएँ। अनि आज चाहिँ यसो गएँ पसलमा, मोबाइल पसलमा, सो मैले देखाएँ, उहाँले भन्नुभयो कि यो डिस्प्लेमा समस्या हो, अब यो डिस्प्लेमा समस्या हो, अनि डिस्प्लेमा पानी पसिया हुनसक्छ, अनि अब यसको डिस्प्ले नै चेन्ज गर्नुपर्छ, अब अहिले त चलिरहेछ, किन चेन्ज गर्नु र होइन, अहिले जति चल्छ चलाऊ होइन, यसको डिस्प्ले अलग्गै हाल्न नमिल्दो रहेछ कि डिस्प्ले र नै यो टच के, मैले भने दाइ टच हालिदिनु नि त भने, टच बिग्रिया होला नि त भने, भाइ, यो टच र डिस्प्ले कनेक्टेड हुन्छ, अनि यसलाई चाहिँ त्यो अलग होइन, एउटै कुरा हो, त्यो सँगै आउँछ भन्नुभयो। अनि त्यो पानीलाई चाहिँ सफा गर्न नमिल्दो रहेछ के, हामीले चाहिँ खोलेर सफा गर्न मिल्दैन त्यो डिस्प्लेको पानी। पछि आफै आफै ठिक भयो ठिक भयो भनेर त्यो आफै हटेर सफा भएर चल्न पनि सक्छ अथवा त्यो डिस्प्ले जान नि सक्छ। अब जति चल्छ चलाऊ, डिस्प्ले बिग्रियो खतम भयो भने लिएर आउनु भन्नुभयो। So what is the lesson here? अब यहाँ के लेसन होला? यहाँ अब त्यही हो, यहाँ के लेसन होला भनेपछि अब हाम्रो जीवन पनि यो संसारमा भाग्दा भाग्दा, बाहिरको दौडधुपमा भाग्दा भाग्दा हामी यति दुःखमा, यति यो जालमा, यति सञ्जालमा परिसकेका हुन्छौँ कि हामी बिग्रिया छौँ भन्ने नै सोच हुँदैन के। पछि एकचोटि थाहा हुन्छ कि ओहो अब त हातबाट गइसक्यो भने चाहिँ अब यो डिस्प्लेको अब के छ त, अब यो जति जस्तो चलाउने हो, जुन दिन रोकिन्छ त्यसपछि बनाउने हो। तर फेरि मान्छेको जीवन त्यस्तो छैन क्यारे, होइन? अब यो के भन्छ, किडनी भयो अर्को हालौँला, होइन, अर्को कपी हालौँला, अब फेरि त्यसको पनि अब फेरि रिच किड हुनु पर्यो। अब किडनी भए पनि अब एउटा किडनी गयो अर्को हालौँला भन्न त सजिलो छ, कसरी हाल्ने, कति पैसा, कति मेडिकल त्यो होइन, कति that is of course expensive भनेपछि रिप्लेस गर्न सकिएला, but it may be expensive, सबैको लागि यो सम्भव हुन सक्दैन। अब हामी जस्तो मिडल क्लास फ्यामिलीको लागि, गरिब परिवारको लागि यो it's just like हुन त हो तर सकिँदैन भन्ने खालको। तर हाम्रो जीवन फेरि एकचोटि गइसकेपछि फेरि आउँदैन कि, किनकि हामी एकचोटि 60 वर्ष पुगिसकेपछि फेरि हाम्रो ओहो मैले त हल्का जिउन मिस्टेक गरेछु, म 40 वर्षमा पुगाइदिएको भए फेरि म राम्रोसँग जिउँथेँ भन्ने सोच त आउला, तर यस्तो हुँदैन कि त्यो गयो त गयो। Time never waits, time and tide waits for none भन्ने होइन, यो त सुन्नु भएको नै होला। भनेपछि समय र छाल कसैको लागि पर्खिँदैन, भनेपछि जे बितेर गयो त्यो बितेर नै गयो कि होइन, त्यो गइसक्यो, त्यो हाम्रो कन्ट्रोलमा छैन। अब जे आउनेवाला छ त्यो पनि हाम्रो कन्ट्रोलमा छैन। तर अहिले जे भइरहेको छ that exactly present moment is in our control। अनि त्यही हो लाइफ भनेको के हो त, being in present moment, being conscious in present moment, होइन, वर्तमान समयमा होसमा रहनु प्रत्येक काममा र वर्तमान मोमेन्टमा चाहिँ ध्यान दिएर बस्नु नै जीवन हो भन्ने कुराहरू हामीले पहिला पनि गरेका थियौँ। खैर यही हो, अब यो मोबाइलको डिस्प्ले र यो टचबाट बुझ्ने कुराहरू यही हो कि केही कुराहरू यतिसम्म बिग्रिसकेको हुन्छ कि त्यो पछि बनाउनै सकिँदैन कि होइन। पानी त छ यो डिस्प्लेमा, पक्कै पनि यो पानी परेर नै बिग्रिया हो यो डिस्प्ले टच, भनेपछि उनीहरूले चाहेर पनि त्यो मिल्दैन रहेछ कि। He said कि हामीले खोलेर यो सफा गर्न मिल्दैन भनेपछि समस्या त छ, तर कहिलेकाहीँ हामी यस्तो अवस्थामा आउँछौँ कि त्यसले समाधान नै गर्न सकिँदैन कि। अब त्यो नष्ट भयो भने अब रिप्लेस गर्ने, तर लाइफ कसरी रिप्लेस गर्ने र होइन। अब यो एकचोटि म अहिले मरिसकेँ, मेरो बडी गइसक्यो, अनि 5 मिनटपछि ल रिप्लेस गरौँ भनेर सकिन्छ त? सकिँदैन। यो बडी त आउँदैन नि त, तर आफू जे हो त्यो चाहिँ अर्को फर्ममा चाहिँ इन्टर होला होइन, कुनै क्रिएचरमा जाला। तर यो चाहिँ जुन हामीले भोगिरहेको छौँ त्यो फिलिङ्स, त्यो किसिमको प्रेजेन्ट मोमेन्ट त पछि आउँदैन नि त। सो that's it, यही हो। तर हामीले prevention is better than cure भन्छन् नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उचित हो भन्छन्। सो बेला बेलामा चेकअप गराइरहनु पर्छ, जसरी हामी बाइकको बेला बेलामा गाडीहरूको सर्भिस गर्छौँ, मोबाइलको, त्यसै गरी आफ्नो लाइफको पनि, आफ्नो health, mental health, physical, social, everything we should check it है। आफूलाई एकछिन एकान्तमा सोध्नुपर्छ, बुझ्नुपर्छ। सो आजको ऱ्यान्डम भिडियो यति नै भयो। खै के के बोले, अब ऱ्यान्डम टपिक थियो होइन, अब कति अलिकति धेरै नै भयो होला 15 मिनटभन्दा। ल खैर जे हुन्छ, ल ठिक छ, ओके, यति नै भने है त।